Hi everyone, welcome back to our channel. म हो सुमी र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र अहिले चाहिँ बिहानको टाइम र म चाहिँ अलरेडी फ्रेस अप भइसकेँ र आलिया चाहिँ यहाँ ब्रस गर्दैछिन् र आलियाको अलिकति खेल्न पुगिसकेपछि चाहिँ म आफै नै उसलाई राम्रोसँग ब्रस गराइदिन्छु। र आज चाहिँ मैले यहाँ ब्रेकफास्टको लागि दुईवटा बोइल्ड एग लिएको छु, आलियाको लागि एउटा, मेरो लागि एउटा। र आलियाको लागि मैले अलिकति अङ्गुर र यो ब्रेडमा पिनट बटर लगाएको छु। र आज चाहिँ हामीहरू यही नै खानेछौँ गाइज। र ब्रेकफास्ट गरिसकेपछि चाहिँ आज म हजुरहरूलाई एकदमै यम्मी भेन्टावाला मसला को रेसिपी म सेयर गर्दैछु। र त्यसको लागि मैले यहाँ प्यान लिएको छु र प्यान गरम भइसकेपछि यहाँ मैले यो बदाम छ, त्यो बदाम मैले यहाँ लगाएको छु। र जबसम्म बदाम अलिकति पड्कन सुरु हुँदैन तबसम्म म यसलाई भुटिरहन्छु। र साथसाथै मैले यहाँ सेतो यो जुन तिल थियो त्यसलाई एड गरेको छु, यो मेथीको दानालाई एड गरेको छु, अलिकति जिरा, ल्वाङ र एउटा दालचिनीलाई पनि मैले यहाँ एड गरेको छु। र यो सबैलाई म एकदमै लो फ्लेममा राखेर एकदमै राम्रोसँग म यसलाई भुट्छु होइन, जबसम्म तिलको कलर चेन्ज हुँदैन। र यहाँ मैले 2 चम्चा जति यो ग्रेटेड कोकोनटलाई पनि हालेको छु गाइज। र हजुरहरूसँग छ भने हाल्नुहोला, छैन भने हाल्नै पर्छ भन्ने पनि छैन होइन। र यो सबैलाई चाहिँ राम्रोसँग म भुट्छु। यो नरिवल जुन मैले एड गरेको छु त्यसको कलर पनि अलिकति हल्का खैरो हुन्जेलसम्म म यसलाई एकदमै लो हिटमा भुटिरहन्छु। र यहाँ मैले आधा चम्चा जति धनियाँ पाउडर एड गरेको छु गाइज। यदि हजुरहरूसँग धनियाँको गेडा छ भने त्यो एड गर्नुहोला, मसँग चाहिँ थिएन, त्यही भएर मैले यहाँ पाउडर एकदमै अन्तिममा एड गरेको छु। र यहाँ मैले यो सानो सानो यो भ्यान्टा लिएको छु र यसलाई चाहिँ यसरी 4 चिरा पारेको छु। र हजुरहरूले राम्रोसँग भित्र पनि हेर्नुहोला होइन, किनकि धेरैचोटि भ्यान्टाभित्र एकदमै धेरै किराहरू परेको हुन्छ, एकदमै सानो सानो किराहरू, ठुलो किराहरू एकदमै हुन्छ होइन। त्यही भएर राम्रोसँग यसलाई भित्रसम्म केलाएर हजुरहरूले हेर्नुहोला। र यो सबैलाई म यसरी नै चार चार चिरा पारेर यसरी गरिसकेपछि यसलाई म पानीमा नै डुबाएर राखिदिन्छु होइन, अलिकति नुन लगाएर करिब यसलाई 10 मिनटदेखि लिएर 15 मिनटसम्म म यसलाई यसरी नै पानीमा भिजाएर राख्छु। र यहाँ जुन हामीले यो भुटेर रेडी गरेका थियौँ त्यसमा मैले 1 चम्चा जति जिन्जर गार्लिकको पेस्ट पनि एड गरेको छु, अलिकति प्याज, जिन्जर गार्लिकको हजुरहरूसँग पिस छ भने त्यो एड गर्नुहोला, मैले चाहिँ यहाँ पेस्ट एड गरेको छु। र यसलाई अलिकति पानी मिक्स गरेर यहाँ म यसलाई एकदमै यो पेस्ट जस्तो रेडी गर्दैछु। र अब चाहिँ जुन हामीहरूले भ्यान्टाहरू काटेर राखेका थियौँ चिरा पारेर, त्यसमा बिस्तारै बिस्तारै यसको मुख खोलेर यो भित्र यो मसलाहरू होइन एकदमै अब कति भर्न सकिन्छ त्यो म गर्छु। र मैले यहाँ अलिकति नुन पनि एड गरेको छु। र यसरी बिस्तारै बिस्तारै यो भ्यान्टाहरूको मुख खोलेर एकदमै बिस्तारै गर्नुहोला होइन, खोल्नुहोला भ्यान्टाको यो मुखलाई, अलिकति बेसमारी गर्नुभयो भने फेरि यो फुट्छ होइन, फुटिसकेपछि भाँचिसकेपछि त अब मसला भर्नै मिल्दैन। त्यही भएर एकदमै बिस्तारै बिस्तारै हजुरहरूले यसमा यो मसलाहरू कति भर्न सकिन्छ होइन, कतिको मनपर्छ अब हजुरहरूलाई मसला भरेको त्यही अनुसार यसमा यो मसलाहरू भर्दै जानुहोला। र यहाँ मैले सबै यो भ्यान्टाहरूमा मसला राम्रोसँग भरिसकेको छु। र अब चाहिँ बारी छ यसलाई फ्राई गर्नको लागि। र यसलाई हल्का फ्राई गर्नको लागि मैले यहाँ प्यानमा तेल लिएको छु। र तेल अलिकति गरम हुन थालिसकेपछि यहाँ मैले यो तोरीको गेडा राखेको छु। र तोरीको गेडालाई राम्रोसँग म यसलाई फुराउनको लागि छोडिदिन्छु। जब तोरीको गेडा राम्रोसँग फुरिसकेको हुन्छ तब यसमा एकदमै यो मसिनो पारेर काटेर राखेको प्याज छ त्यसलाई म यहाँ एड गरिदिन्छु। अब यसलाई मजाले चलाउने र जबसम्म यसको अलिकति कलर चेन्जेस हुँदैन तबसम्म म यसलाई भुटिरहन्छु। र मसलाहरूमा चाहिँ एकदमै सिम्पल मसलाहरू म यहाँ एड गर्छु होइन, हजुरहरूले अब एक्स्ट्रा कुनै पनि मसलाहरू यहाँ एड गर्नु पर्दैन, किनकि पहिला नै मसलामा हामीहरूले जति चाहिने चिजहरू त्यहाँ नै एड गरिसकेको छु। यहाँ चाहिँ म सिर्फ बेसार एड गर्दैछु, अलिकति खुर्सानीको धुलो र अलिकति स्वादको लागि मैले यहाँ नुन एड गरेको छु। नुन एकदम धेरै एड नगर्नुहोला, किनकि भेन्टाको उसमा पनि हामीले एड गरिसकेका छौँ। र यसलाई एकदमै लो हिटमा मजाले यसलाई भुटिसकेपछि यहाँ जुन पहिला चिरा बनाएर भरेको भेन्टाहरू छ, त्यसलाई म यसमा एड गरेर त्यसलाई पनि म हल्का हल्का फ्राई गरिदिन्छु। र यसरी भेन्टाहरूलाई मजाले मसलाहरूमा राम्रोसँग मिक्स गरिसकेपछि यसलाई म 2-3 मिनट चाहिँ ढक्कन लगाएर लो फ्लेममा छोडिदिन्छु। र तबसम्म चाहिँ आजको लागि सलाद रेडी गर्नको लागि मैले यहाँ अलिकति बन्दा बाँकी थियो, त्यो बन्दालाई मैले मसिनो पारेर काटेको छु। र साथसाथै यहाँ एउटा यो सानो काँक्रो थियो, त्यसलाई पनि म यसरी लामो लामो पारेर काट्दछु। र आजको हाम्रो सलाद चाहिँ यही हुनेछ। 2-3 मिनट यसलाई ढाकेर राखिसकेपछि लो फ्लेममा अब हेर्दैछु यसलाई एकदमै पाक्ने गरी, लतक्क गल्ने गरी पनि यसलाई पकाउनु पर्दैन होइन, किनकि पछि फेरि हामी यसलाई मसला हालेर फेरि पकाउँछौँ। र अलिकति पानी छम्केर मैले फेरि यसलाई ढक्कन लगाएर राखिदिएको छु। र अब चाहिँ यो लगभग मिडियम जति पाकिसकेको छ, लगभग पाकि नै सकेको छ होइन, तर त्यस्तो विधि लतक्क गलेको पनि छैन। र जुन पहिला हामीले बनाएको थियौँ पेस्ट, बाँकी पेस्टलाई पनि म यसरी नै यसलाई यहाँ लगाइदिन्छु। एकदम हल्का हल्का बिस्तारै बिस्तारै हजुरहरूले चलाएर गर्नुहोला होइन, एकदमै बेसमारी नगर्नुहोला, अब सबै फुट्छ होइन, किनकि एकदमै धेरै नरम भइसकेको छ यो भेन्टा। र अब यसलाई एकदमै लो फ्लेममा मैले यहाँ अलिकति पानी पनि एड गर्छु होइन, ग्रेभीको लागि अलिकति पाकुन्जेल अलिकति पानी पनि सुकिसकेको हुन्छ। र पानी एड गरिसकेपछि यसरी चलाएर ढक्कन लगाएर यसलाई म 5 मिनट जति लो फ्लेममा अझै पाक्नको लागि छोडिदिन्छु, किनकि मैले यहाँ लास्टमा फेरि त्यो मसला पनि एड गरेको छु र मसलालाई अलिकति पाक्न अलिकति जरुरत छैन। र यहाँ हेर्न सक्नुहुन्छ, 5 मिनटपछि एकदमै लो फ्लेममा पकाइसकेपछि हाम्रो मसलाबाट अलिअलि तेल निस्केको छ र मसला राम्रोसँग पाकिसकेको छ गाइज। र एकदमै बिस्तारै बिस्तारै यसलाई चलाउनु होला होइन, एकदमै बिस्तारै बिस्तारै, नत्र यो अब भेन्टाहरू सबै फुट्यो भने फेरि अब खानालाई पनि त्यति उ हुँदैन। र यसरी बिस्तारै बिस्तारै म यसलाई चलाउँछु। र सो आजको हाम्रो एकदमै यम्मी भेन्टावाला यो मसला रेडी भइसकेको छ गाइज। एकदमै धेरै मिठो भएको छ। हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला र कमेन्ट गर्नुहोला है बनाउनु भएको छ भने चाहिँ। र अब चाहिँ हामीहरू लाग्नेछौँ हाम्रो खाना खानतिर र म हजुरहरूलाई त्यहीँ गएर भेट्नेछु।
सो गाइस, हाम्रो खाना रेडी भइसकेको छ र आजको एकदमै स्पेसल यो भेन्टाको एकदमै मसलावाला करी छ हाम्रो। र आज मैले एउटा केरा पनि लिएको छु लास्टमा खानको लागि। र यहाँ छ काँक्रो र यो बन्दा र यहाँ आलियाको चाहिँ एकदमै सो here, यता देखाऊ, यहाँ देखाऊ। Bring more tissue. आलियाको चाहिँ गो ब्रिङ टिस्यु जान।
No, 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 no.
See? Yucking all. You need to clean the face. आलियाको चाहिँ त्यो जिब्रोमा घाउ आएछ क्या, उसलाई चाहिँ एकदमै चिसो खानु मन लागेको कि के, दही लिएर आफै खान थालेको छ। सो गाइस, अब चाहिँ म खाना खान सुरु गरेँ है। सो यो तरकारी गाइस एकदमै खाउँछ है, एकदमै। होइन होला है। वेट वेट, ममालाई पनि देऊ न।
Mama, Mama, I can water.
यो चाहिँ अब एकैचोटि हस्बेन्डलाई नि भोलि लन्च।
Mama, water.
Okay, हस्बेन्डलाई पनि लन्च हुन्छ भनेर राखेको थिएँ मैले। सो खाँदै खाँदै केही कुरा पनि म गर्दै जान्छु है।
यो कस्तो बनेको रहेछ म हेर्छु पहिला हैन। यसको मेन भनेको यो मसाला एकदमै टेस्टी भएको छ गाइस। मसाला Finish, finish, Alia?
No.
First eat mom and then only yogurt. No.
Oh, yeah.
It's okay. Sit down, Baba. Sit down, no, Baba.
Mommy,
Why you need blanket? भेन्टा एकदम मिठो भएको छ गाइस, ट्राई गर्नु होला हजुरहरूले है। त्यति धेरै पिरो पनि छैन हैन, एकदमै ठिक छ। र मसला त अब पुरै मसला पनि होइन यो हैन, तेल सिल हाल्दा चाहिँ मसला चाहिँ एकदमै बाक्लो ग्रेभी हुन्छ, तर यसमा केही मसला छैन, त्यस्तो खाना नआउने पेट दुख्ने खालको मसला होइन यो, थिक ग्रेभी भए पनि। कस्तो मिठो भएको छ गाइस। आलियालाई बिचरा एकदमै त्यो जिब्रो। Show to everyone. Alia is so funny. Sit down. Sit down, Baba. So guys, र हाम्रो च्यानलमा चाहिँ अहिले 1500 सब्सक्राइबर्स हुनु भइसक्यो है। त्यसको लागि मेरो सम्पूर्ण सब्सक्राइबर्सहरूलाई म एकदमै thank you भन्न चाहन्छु है। हजुरहरूको कति मिठो मिठो कमेन्ट आउँछ, एकदमै धेरै खुसी लाग्छ गाइज। हुन त अब एउटा भिडियो बनाउनलाई मलाई एकदमै धेरै गाह्रो हुन्छ गाइज, र रेसिपीहरूको सुट गर्नलाई हुन्छ नि, अब घरका अब अरू कामहरू पनि धेरै हुन्छ दिनभरिमा है, सुट गर्नलाई एकदमै धेरै गाह्रो हुन्छ गाइज। तर अब हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ है गाइज, त्यसको लागि एकदमै धन्यवाद भन्न चाहन्छु मेरो सम्पूर्ण सब्सक्राइबर्सहरूलाई। र केही दिन अगाडि चाहिँ मलाई एउटा कमेन्ट आएको थियो, त्यसमा चाहिँ के भनेर लेखेको थियो भने मैले चाहिँ यो सब्सक्राइबर्सहरू लुकाउनुको कारण चाहिँ मैले सिम्प्याथी पाउँछु भनेर मैले लुकाएको भनेर भन्दै हुनुहुन्थ्यो है उहाँ। 1 मिनट न। र त्यसमा चाहिँ मैले सिम्प्याथी पाउनको लागि मैले सब्सक्राइबर्स लुकाएँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो है। उहाँको पनि आफ्नो च्यानल रहेछ र कुनै पनि नयाँ युट्युबरहरू चाहिँ हुनुहुन्छ, उहाँहरू कसैले पनि आफ्नो सब्सक्राइबर्सहरू जबसम्म 5000देखि लिएर 10,000सम्म हुँदैन तबसम्म सबैले नै हाइड गर्छ, सिर्फ मैले मात्रै होइन होइन। र सिम्प्याथी पाउनको लागि मैले मेरो सब्सक्राइबर्स हाइड गरेको होइन होइन। मैले टाइम टाइममा भनी पनि राखेको छु कि मेरो यति सब्सक्राइबर्स भएको छ। योभन्दा पहिला मैले एकचोटि भनेको थिएँ कि 1000 सब्सक्राइबर्स भएको थियो र अहिले 1500 सब्सक्राइबर्स हुनु भइसकेको छ। र म चाहिँ त्यस्तो म लुकाउने भन्ने मतलब मैले त्यस्तो सब्सक्राइबर सिम्प्याथी पाउनुको लागि चाहिँ लुकाएको होइन है। जब मेरो अलिकति राम्रो सब्सक्राइबर्स हुन्छन् होइन, तब चाहिँ म रिभिल गर्छु आफ्नो सब्सक्राइबर्स होइन, पब्लिकली म राख्छु। त्यस्तो गलत नसोच्नु होला है भन्न चाहन्छु है उहाँलाई चाहिँ। उहाँको चाहिँ आफ्नै युट्युब च्यानल पनि रहेछ। उहाँ चाहिँ एउटा केटी मान्छे भएर नि अर्को केटी मान्छेलाई होइन सपोर्ट गर्नु त कहाँ कहाँ, उसले त झन् यस्तो आरोप लगाएर क्या सिम्प्याथी पाउनको लागि भनेर। मान्छेहरूको सोचहरू पनि कस्तो हुन्छ क्या, अचम्म लागेर आउँछ। सिम्प्याथी यस्तो गरेर सिम्प्याथी पाएर सब्सक्राइबर्स पाउनु भने सबैले गर्छ नि होइन, सिम्प्याथी पाएर दुःख नगरीसम्म नि न त भ्युज आउँछ न त सब्सक्राइबर्स बढ्छ है। युट्युबमा चाहिँ सब्सक्राइबर्सहरू बढ्नको लागि चाहिँ भिडियो राम्रो बनाउनै पर्छ, दुःख गर्नै पर्छ होइन।
अहिले मैले 1-2 महिना दुःख गरेर पुरा मेरो सब्सक्राइबर्स बढ्ने पनि होइन, एकदम लङ टर्म मैले दुःख गर्नुपर्ने हुन्छ नि, 1 साल, 2 साल, 3 साल जति पनि लाग्न सक्छ सक्सेस पाउनको लागि। त्यही भएर अचम्म लाग्छ क्या यस्तो यस्तो कमेन्ट्सहरू देख्दाखेरि चाहिँ आफूलाई अचम्म लागेर आउँछ कि उनीहरूको आफ्नै च्यानल छ, यसरी कमेन्ट गर्दाखेरि पब्लिकली अरूहरूले पनि नराम्रो सोच्छ होइन, उनीहरूको च्यानलको लागि पनि नराम्रो हुन्छ भनेर नसोच्ने कि उहाँहरूले चाहिँ यत्तिकै आएर कमेन्ट गरिदियो बस हो भयो। उहाँहरूलाई भिडियो बनाउन कति गाह्रो छ भन्ने कुरा त होइन, उहाँलाई पनि थाहा नै होला। पुरा मेरो च्यानलमा चाहिँ केटी मान्छेहरूले नै आएर यस्तो कस्तो नराम्रो नराम्रो कमेन्टहरू गरिरहेको हुन्छ क्या। एउटा केटी मान्छे भएर अरू केटी मान्छेलाई इज्जत गर्न जान्दैन होइन, सपोर्ट गर्ने भन्ने कुरा थाहा छैन भने अब केटी मान्छेहरूलाई अरूले त के इज्जत गर्छ र होइन। केटी मान्छे भएर केटी मान्छेलाई पहिला इज्जत गर्न सिक्नु पर्यो, सपोर्ट गर्न सिक्नु पर्यो। सोसियल मिडियामा आएर होइन, पब्लिकली कमेन्ट अर्काको भिडियोमा आएर जे पायो त्यही कमेन्ट त गर्न पाइँदैन नि होइन। हजुरहरू के को रेसिपी हेर्न चाहनुहुन्छ त्यो पठाउनु होला र मुकबाङहरू पनि कुन के कस्तो खालको खानाको गर्न हेर्न चाहनुहुन्छ त्यो पनि प्लिज मलाई कमेन्ट गर्नुहोला। म चाहिँ अब कोसिस गर्छु होइन गर्नको लागि, बनाउनको लागि। र मेरो भिडियोहरूलाई गाइस हजुरहरूले फुल हेर्न नसके पनि एटलिस्ट 50% जति चाहिँ हेरिदिनु होला है, किनकि मेरो च्यानलमा मलाई भ्युजहरू नआए पनि त्यस्तो विधि मलाई ऊ हुँदैन होइन, दुःख लाग्दैन। तर अब अडियन्स रिटेन्सन एटलिस्ट 50% भएन भने चाहिँ एकदमै नराम्रो फिल लाग्छ गाइस, किनकि म यति दुःख गरेर भिडियो बनाइरहेको हुन्छु होइन, एकदमै अब एक्सपेक्ट गरेर कि अब अडियन्सहरूलाई मनपर्छ होला भनेर मैले बनाइरहेको हुन्छु, तर अडियन्स रिटेन्सन चाहिँ मेरो 50% आएको छैन गाइस। सो प्लिज भिडियोलाई 50% भए पनि हेरिदिनु होला फुल्ली होइन। हजुरहरूले पुरै भिडियो हेर्नुपर्छ भन्ने पनि छैन र पुरै भिडियो हेर्नलाई अलिकति बोरिङ पनि हुन्छ होइन। सो हजुरहरूले प्लिज 50% अडियन्स रिटेन्सन प्लिज दिनुहोला मेरो भिडियोजहरूलाई। र हजुरहरूलाई मेरो च्यानलमा चाहिँ कुन चाहिँ पार्टहरू चाहिँ अलिकति बोरिङ लाग्छ र कुन चाहिँ चाहिँ अलिकति एक्साइटिङ लाग्छ प्लिज त्यो पनि कमेन्ट गर्नुहोला होइन। म अलिकति चेन्जेस ल्याउनलाई कोसिस गर्छु गाइस, किनकि म भिडियो हजुरहरूको लागि नै बनाउँछु। सो हजुरहरूलाई जस्तो मनपर्छ म त्यस्तै भिडियो बनाउन चाहन्छु होइन। सो हजुरहरूले कमेन्ट गर्नुहोला कि बोरिङ पार्ट र इन्ट्रेस्टिङ पार्ट हजुरहरूको कुन हो मेरो भिडियोमा, त्यो हजुरहरूले प्लिज कमेन्ट गरेर पठाउनु होला है। करी चाहिँ एकदम मिठो भएको छ गाइस, हजुरहरूले प्लिज यसलाई एकचोटि बनाएर खानु होला। ओके। यो भेन्टाको तरकारीलाई चाहिँ 100मा 100 दिए पनि एकदमै टेस्टी भएको छ गाइस। किनकि गर्मी छ है एकदमै दुबईमा, आलियालाई पनि गर्मीले गर्दाखेरि मुखमा उसलाई घाउ आएको छ। अलिकति चिनी पनि हाल्छु यसमा म, मिठो हुन्छ स्विट्स खाएको जस्तो।
राइस पनि हातले निकालेँ मैले, चम्चा। र यसपछि चाहिँ यो केरालाई यसमा लगाएर खाने, एकदमै मिठो हुन्छ। मलाई चाहिँ कहिलेकाहीँ यसरी नै पनि खान मन लाग्छ दही केरा, किनकि अलिकति नुनिलो खाइसकेपछि नि लास्टमा अलिकति भए पनि स्विट्स वाला केही खायो भने चाहिँ एकदमै खाना खाएको पनि कम्प्लिट हुन्छ अरे क्या।
Mama, Mama,
म चाहिँ यो केरासँग मात्रै होइन, एकदमै पाकेको आँप छ भने पनि दहीमा मिक्स गरेर चिनी सिनी हालेर भातसँग खानालाई एकदम धेरै मिठो लाग्छ मलाई। एकदमै खाना टन्न खाएर म चल्नै नसक्ने भइसकेको छु होइन। अब एकछिन 5-10 मिनट जति बस्छु, अनि त्यसपछि अब यो सबै यो भाँडाहरू माझेर एकदमै सफा पारेर राख्छु होइन, किनकि अब इभिनिङमा मलाई एकदमै त्यो भाँडाकुँडा सबै छ भने झन् मलाई त्यो इभिनिङतिर खाना बनाउन त्यति इन्ट्रेस्ट लाग्दैन। त्यही भएर अब एकछिन 5-10 मिनट जति बस्छु, किनकि मैले एकदमै अब हेभी राइस खाइसकेको छु होइन, केरा सेरा पनि। सो एकछिन 5-10 मिनट जति म रेस्ट गर्छु र त्यसपछि इभिनिङमा म हजुरहरूसँग फेरि भेट्नेछु है।
र गाइस यहाँ आलियालाई चाहिँ मम्माको एकदमै धेरै माया लाग्यो अरे, त्यही भएर मम्मालाई हेल्प गर्छु भनेर यहाँ जहाँ यहाँ बढाल्दै छिन् र आलिया चाहिँ यहाँ मस्तले सुतिसकेकी छिन्। अब चाहिँ आलिया चाहिँ 1-2 घन्टा चाहिँ ऊ मजाले नै सुत्छ होइन, ऊ सुतिसकेपछि एकदमै मजाले सुत्छ गाइज। र इभिनिङको टाइम भइसकेको छ। आजको डिनरहरू चाहिँ हस्बेन्डले बाहिरबाट लिएर आउँदै हुनुहुन्छ। उहाँ चाहिँ बाहिर जानु भइसकेको छ साथीको रेस्टुरेन्टमा, जुन मैले भनेको थियो 7 दिनसम्म ट्रायल त्यहाँ चलिरहेको छ। सो इभिनिङको लागि खाना उहाँले हाम्रो लागि पनि बाहिरबाट ल्याउनुहुन्छ र हस्बेन्डको लागि भोलिको लागि ब्रेकफास्ट रेडी गर्नको लागि चाहिँ मैले यहाँ यो ब्राउन ब्रेड लिएको छु, विटवाला ब्रेड। र त्यसको लागि चाहिँ मैले यहाँ एउटा उसिनेको अन्डालाई एकदमै म्यास गरेको छु र त्यसपछि यो अलिकति स्पाइसीवाला मेयोनेज थियो हामीहरूसँग, त्यो मेयोनेज मैले यहाँ एड गरेको छु र सबैलाई राम्रोसँग मिक्स गरिसकेपछि यो ब्रेडमा यसरी यो सबै यो अन्डाको यो जुन बनाएको थिएँ त्यसलाई म यसरी स्प्रेड गर्छु र तिनैवटा ब्रेडमा म यसलाई लगाउँछु। र लगाइसकेपछि चाहिँ यसलाई टोस्ट गर्नको लागि मैले साइडमा प्यान पनि गरम गरेर राखिसकेको छु होइन। यसलाई एकदमै हल्का अलिकति खैरो खैरो हुन्जेलसम्म यसलाई म टोस्ट गर्छु र एकदमै सजिलो छ होइन। र बिहान बिहान खानको लागि अलिकति पेट पनि भर्छ होइन, किनकि अन्डा र मेयोनेज छ। र यो प्यानमा तिनटै ब्रेडहरूलाई मैले एकदमै हल्का लो फ्लेममा राखेर यसलाई म टोस्ट गर्छु गाइज। र हल्का टोस्ट भइसकेपछि यसरी एक माथि अर्को राखेर यसरी खप्टाएर पनि यसलाई म अब चाहिँ ढक्कन लगाएर होइन एकदमै लो फ्लेममा यसलाई बन्द गरेर 30 सेकेन्डसम्म म यसलाई ढक्कन लगाएर छोडिदिन्छु। र 30 सेकेन्ड भइसकेपछि यो जुन तलको भागलाई माथि गरेर तलपट्टि पनि म हल्का यसलाई टोस्ट हुनलाई छोडिदिन्छु र मैले यहाँ ढक्कन लगाइसकेको छु। र गाइज हाम्रो यो टोस्ट रेडी भइसकेको छ र यसलाई यसरी 2 पिस पारेर जुन हस्बेन्डको कन्टेनर छ त्यसमा म फिल गरिदिन्छु। र लन्चको लागि जुन राइस छ उहाँ आइसकेपछि नै म बनाउँछु, किनकि राइस उहाँको सिद्धिसकेको छ। उहाँको लागि चाहिँ अब अर्कै राइस हामीहरूले बनाउने गरेको छौँ होइन ड्युटीमा खानको लागि चाहिँ। र अहिले चाहिँ मैले यो जुन स्यान्डविच छ त्यो मैले रेडी गरिसकेको छु र कन्टेनरमा पनि राखिसकेको छु। र बाँकी हस्बेन्डले त बाहिरबाट हाम्रो लागि करी लिएर आउँदै हुनुहुन्छ र त्यसकोसँग खानको लागि मैले यहाँ यो जुन रोटी रेडी गर्दैछु, किनकि अब हस्बेन्ड आउन्जेलसम्म अलिकति ढिला पनि हुन्छ र आलियालाई फेरि अब भोक लागिसकेको हुन्छ, त्यही भएर मैले यहाँ आलियाको लागि रोटी बनाएको छु। र साथसाथै यो चाहिँ हाम्रो यो मसाज गर्ने मसिन थियो। आज चाहिँ म हल्का मसाज गर्छु किनकि खुट्टाहरू मेरो एकदमै प्राय दुखिरहेको हुन्छ होइन, एसीमा बस्दा बस्दा खुट्टाहरू एकदमै दुख्ने भइरहेको छ। त्यही भएर चाहिँ आज चाहिँ म यो मसाजरले मसाज गर्दैछु। र गाइज, यो चाहिँ एकदमै राम्रो मसाज गर्छ यसले होइन। यसमा चाहिँ अब भिन्न भिन्न यसको टाउकोहरू छ होइन, खुट्टाको लागि अर्कै, टाउको लागि अर्कै र पछाडि बडीहरूको लागि अर्कै अर्कै छ यसको टाउको। र यसले चाहिँ फ्याट बर्न्स गर्नको लागि पनि हुन्छ नि, जुन शरीरको मोटापन अलिअलि फ्याट्सहरूलाई रिड्युस गर्नको लागि पनि हेल्प गर्छ। र म चाहिँ फ्याट्स रिड्युस गर्नको लागि थिएन, मेरो यो शरीर एकदमै धेरै दुख्ने भएको हुनाले मेन चाहिँ मेरो खुट्टाहरू एकदमै धेरै दुखिरहेको हुन्छ होइन, एकदमै गलेको जस्तो भइरहेको हुन्छ। त्यही भएर चाहिँ आज मैले हल्का यसैबाट नै मसाज गर्छु। र हजुरको घरमा मुभहरू छ भने मुभहरू लगाएर पनि यसरी मसाज गर्न सकिन्छ होइन। अब मसाज गर्नको लागि अरू कोही छैन भने यस्तो खालको अब यो मसाजहरूले चाहिँ एकदमै धेरै हेल्प गर्छ गाइस। सो गाइस, यही नै थियो आजको मेरो ब्लग र रेसिपी। हजुरहरूले ट्राई गर्नुहोला होइन। र कस्तो लाग्छ हजुरहरूलाई भेन्टाको तरकारी होइन, यसरी भरेको मनपर्छ कि पर्दैन, प्लिज कमेन्ट गरेर पठाउनुहोला। र फेरि भेट्नेछु म हजुरहरूसँग गाइस अर्को नयाँ रेसिपी र ब्लगको साथमा। तबसम्मको लागि सी you, by.